नमः। ओम सूर्यदेवाय नमः। ओम सूर्यदेवाय नमः। ओम सूर्यदेवाय नमः। छोरी, ए छोरी।
हजुर, किन कराउनु भएको? के भएर?
एकैछिन तल आउन छोरी, नरिसाउ न।
म आउँदिनँ तल, केही काम पऱ्यो भने भाउजूलाई भन्नु, भाउजू हुनुहुन्छ त, म यहाँ कपाल काट्दैछु।
मलाई त त्यसलाई बुहारी भन्न पनि मन लाग्दैन। कहाँबाट आएछ यो अलक्षिणा? बोल त आफै।
म बोलाउँदिनँ, हजुर आफै बोलाउनु।
बोल न बोल छोरी, बरु तँलाई म अलिअलि पैसा दिउँला नि स्कुल जाने बेला।
ल ल, बोलाउनु त मन थिएन, अब पैसा दिन्छु भन्नुभयो, हुन्छ म बोलाइदिन्छु।
यो अलक्षिणा बुहारीको त मुख पनि हेर्न मन लाग्दैन, यो त मऱ्यो हुने नि।
छोरी,
हजुर सानीमा।
जाउ न तल भाउजूलाई चिया बनाएर लैदिउ रे भन त, मिठो चाय बनाएर ल्याऊ।
त्यो भाउजूलाई भन्दिनँ के सानीमा, म बरु आफै पकाएर ल्याउँछु, मलाई त भन्न पनि मन लाग्दैन।
किन त्यसलाई तिमीले बनाउने भने? त्यसैले बनाउन पठाउ न। त्यो के कन हे गरेर खान्छु भनेर आएपछि त्यसले गर्नु पर्यो नि काम त। हामी त तन्न खुट्टा पसारेर बस्ने हो छोरी, त्यसैले डलाउने हो। जाउ त्यसैले भन।
कुरा त ठिकै हो सानीमा, तर मलाई त मुखै हेर्न मन लाग्दैन। त्यस्तोको बनाएको चिया पनि के खानु र?
हेर छोरी, तन्न खाने हो, त्यसैले पेलाने। हामीले त बसेर जम्मा जम्मा खाने हो। जबसम्म त्यो घरबाट निस्किन्न नि तबसम्म त्यसैले काममा पेलाने हो। जाउ भन, त्यसैले भन्ने हो।
त्यो कुरा पनि ठिकै गर्नुभयो सानीमा, जबसम्म त्यो यो घरमा हुन्छ तबसम्म हामीले पेलाको पेलाइ गर्ने हो, नभए त हामीले सोचे जस्तो हुँदै हुँदैन। पेलेको पेले गर्यो भने त कति दिन टिक्छ र सानीमा?
एक दिन त जान्छ नि त्यो, त्यसैले हामीले छोड्नु हुँदैन।
जाउ छोरी, त्यसलाई चिया मात्रै होइन अरू नास्ता पनि बनाएर ल्याऊ भन, खाने हो तन्ने भोक लागिसक्यो।
हस् सानीमा।
अब के कनै खाने भनेर आयो के रे ठुलो भात, अब खाने भयो अब।
भाउजू,
हजुर नानी,
अहिलेसम्म खाना पाकेको छैन कि म स्कुल जान्छु भनेर यस्तो गरेको?
पाक्नै लाग्यो नानी, अब एकैछिन है। मलाई हजुर पढेको कहाँ डाहा लाग्छ र? मलाई त हजुर धेरै पढेर ठुलो मान्छे भएको देख्नु मन छ नि।
कुरा गर्न त कसले सक्छ र? यस्तै चेबारो घसेर होला नि हाम्रो दाइले फसाएको।
नानी, हजुर तयार भएर आइहाल्नुहोस्, म खाना पस्किदिइहाल्छु है।
खै त झन् चिया खाने भनेर भनेको त खै त झन् बुहारी आएर झन् होला सुख होला भनेको त यी अहिलेसम्म केही खान पाएको छैन, तयारी भएर झरेको बाहिर जानलाई। खै चिया खै अहिलेसम्म चिया तयार भएको छैन, अनि कति बेला म बाहिर जानु?
भर्खरै अघि चिया खानुभएको होइन र सानीमा?
मैले बल्ल त दुईचोटि खाएको छु नि, मलाई मिनट मिनटमा चाय चाहिन्छ, दुईचोटि भनेर हुन्छ?
हस्, म फेरि बनाइदिइहाल्छु चिया।
तँलाई यो घरमा बस्ने मन छ भने मलाई थोरै भनेको पनि 20-25 कप चाय चाहिन्छ। मैले फेरि सम्झाउन पर्यो भने राम्रो हुने छैन नि, बुझिस्?
हस् सानीमा।
ओम शान्ति शान्ति शान्ति, ओम शान्ति शान्ति शान्ति। पूजा पनि सम्पन्न भयो। ओम शान्ति शान्ति शान्ति। ल अनि यो अलक्षिणालाई पो पानी पर्छ चोखो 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 तेरिको यो पानी नै अपवित्र भयो अब। होइन तर अघिदेखि नानीलाई बोला भनेको थियो त, सुनिनस् कि नटेरेको मलाई?
आमा, नानीले त केही पनि भन्नुभएकै छैन।
के रे झुट पनि कतिसम्म बोल्न सकेको? हँ, अघि नै भनेको होइन मैले आमाले बोलाउनु भएको छ भनेर, आफै अटेरी गर्ने अझ मलाई दोष लाउने।
होइन दिदीले बोलाउन गइनस् त? ए भगवान, कस्तो बुहारी आइरहेछ यो घरमा। मैले कस्तो बुहारी देखेको थिएँ, मेरो सोझो छोराले यस्ती बुहारीले फसाई।
हुँदा हुँदा अब त अटेरी पनि हुन थालिस्।
आमा होइन,
नानीले त भनेको रहेछ त, बोलाएको रहेछ त, किन आइनस् त?
जानु न दिदी, के कुरा गरेर बस्नु भएको छ, दिइहाल्नु न।
आमा होइन,
यो त अति भयो क्या अब त। त नटेर्ने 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 है,
होइन के दिदी, अहिले त सानो के बच्चाले जस्तो के अटेरी भएको यस्तो? यसले पनि बच्चा जस्तो गर्नु पर्छ नि।
त्यत्तिकै बाहिर बसेर बोलाउनु।
अझ रुन्छस्?
खु मेरो भाउजू बन्न आएको होइन, ठिक्कै पर्यो।
यो त सुरुवात मात्रै हो के, तेरो लागि त सुरुवात मात्रै हो। तँलाई अझ हेर्दै जा त, अझ हेर्दै जा, अझै के के हुन्छ तँलाई? यो अलक्षिणी तँलाई जाम दिदी, यो अलक्षिणले अब हेर्ने होइन, यसको मुख हेरेपछि गर लाग्छ।
त्यही त भनेको त, यो अलक्षिण, यो अलक्षिण
जाम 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 हिँड्नु। तँलाई पक्न हेर, तँलाई यो घरबाट निकाल्ने अब।
योलाई त।
उदायो हावा हुरीले सपना उडायो, उडायो सबै सपना बोतलले उडायो, उडायो हावाले सारा सपना उडायो। बोतलको पानीले आँखा सन्कै नदीले इज्जत गयो पिउने पानीले। बोतलको पानीले आँखा सन्कै दानीले इज्जत गयो। ओहो काजी साहब नमस्ते, म त तपाईँको कुत्तै देख्छु।
हेरे थस थस उतै बस। के हो तिम्रो पारा, केही काम छैन?
काम त छ नि काजी साहब, तन्नो रक्सी खाने, पल्टिने, आराम गर्ने, यही काम हो काजी साहब मेरो।
हेर हेर यसको पारा, तेरा उमेरका साथीहरू कोही जागिर खाछन्, कोही विदेश गएछन्, टन्न पैसा कमाएर बसेछन्, तँ भने यहाँ जाँड खाएर बसेछस्, लाज लाग्छ तँलाई?
लाज लाग्छ नि काजी साहब, मलाई असाध्यै लाज लाग्छ। ए रक्सी खाने चाहिँ पो लाज। झन् अर्काको देशमा गएर टोइलेट घोटेर अर्काको जुत्तो भाँडा माझेर खानुलाई त झन् लाज लागिहाल्छ नि काजी साहब।
हेर हेर यसको घाँस खाने बुद्धि, काम गरेर खान के को लाज? यसो जाँड खाएर हल्लेर बराले हिँड्ने पो लाज मान्नुपर्ने, काम गर्नुको लाज मान्नुपर्छ?
यस्तो गरेर गाली त नगर्नु न काजी साहब, लास्टै कटक्कै मन दुख्छ भने। बरु हजुरलाई अलिकति पुगेको छैन भने लिनु न काजी साहब।
ए अब मलाई पनि तँ जस्तै जाँड खाने जस्तो सोचिस्, झन् राम्रो सुझाव दिँदा यसले पच्दैन है।
काजी साहब तपाईँ नतातिनुहोस् के, नतातिनुहोस्। यो चर्को घाममा किन तात्तिनुहुन्छ? बरु यो खाएर ठन्डा हुनुहोस् न काजी साहब। यो घामले त बाहिर मात्र तताउँछ के, तर योले त भित्रैबाट चिसो पारेर तताउँछ काजी साहब।
त कहिल्यै नसुध्रिने भयो, बरु कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राख्दा सोझेला, त नसोझिने भयो।
काजी साहब लिनु न, लिनुहोस्, मेरो साथी पनि कोही छैन, बरु आज एक प्याक खानु क्या काजी साहब, लिनु।
हेर हेर ठुस ठुस गरेर आएको भाग्छस् यहाँ हानु,
होइन काजी साहब म कहाँ भाग्ने?
अझ छिलो भाग भाग।
होइन मेरो घरमै आएर मलाई भाग्नु नभन्नु न, बरु हजुर चाहिँ भाग्नुहोस् के।
हेर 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 भाग भाग उतै भाग, ल ठस ठस गरेर बसेछ है, गाउँै गनाउने गरी।
तिम्रो दाइले पनि कुरा बुझ्दै हुन्थ्यो, बिहे गर्ने उमेर पनि भइसकेको छ।
हो नि आमा, घरमा भाउजू आएको भए त हाम्रो घर पनि स्वर्ग हुन्थ्यो होला है। अनि मैले पनि पढ्न पाउँथ्यो होला, हजुरको पनि हेरचाह हुन्थ्यो होला, कति राम्रो हुन्थ्यो होला है।
यो कुरा चाहिँ ठिक भन्यौ छोरी।
ठुली आमा, भाउजू त मलाई पनि हेर्न मन छ।
बिहा त गर्दै नै पर्छ, छोरा ठुलो भइगएछ, घरमा गर्ने मान्छे पनि कोही छैन। अब बुढो भयो भने केटीले पनि पटाउँदैन।
हे मम्मी, बुढो चाहिँ नभनिहाल्नु के, हाम्रो दाइ त हिरो जस्तो हुनुहुन्छ नि, कहाँ बुढो भनेको।
त्यही त भनेको बहिनी, बिहे त गर्ने भनेको त हो नि, तर छोरालाई बिहाको कुरा गरेको कति रिसाइहाल्छ के।
खै हाम्रो दाइको रोजाइ पनि कस्तो कस्तो, जति देखाए पनि मन पराउनु हुँदैन। के आमा, दाइले अर्कै केटी त मन पराउनु भएको छैन?
ए नानी, हाम्रो बाबु कहाँ त्यस्तो दायाँ बायाँ यताउता मन पराएर हिँड्ने, लभ गरेर हिँड्ने छ त। यस्तो सोझो छोरालाई पनि तिम्रो दाइलाई चिनेको छैनौ र? कतै कोहीसँग केटीको अनुहारै नहेर्ने मान्छेलाई त्यस्तो चाहिँ नभन के, यति सोझो छोरालाई त्यसो भन्न मिल्दैन। छैन तेरो दाइको कोही पनि छैन।
ए दिदी, ए त्यति साह्रो त नभन्नु, उसले मनपर्ने केटी नभेटाएर नै नगरेको होला। मनपर्ने केटी भयो भने त बिहा गरिहाल्छ नि छोराले।
हे आमा, कति कुरा घुमाइरहेको के, लम्बाइ चौडाइ बनाइसक्नुभयो। सिधै देखाउनु न फोटो, हाम्रो भाउजू हुन लागेको फोटो ल्याउनु भएको होइन, खोइ दिनु त। ज्योति, हेर त यो कस्तो छ, कस्तो छ यो केटी, हाम्रो भाउजू हुन सुहाउँछ?
आहा, कस्तो राम्रो फोटो। आमा, यो फोटो हेर्नु त, उहाँ त हाम्रो प्रतीक्षा दिदी जस्तै हुनुहुन्छ त। कस्तो राम्रो, हाम्रो दादालाई सुहाउँछ है।
घरकी एक्लै छोरी हो दिदी, विचार गर्नुहोस्, गरिदिइहाल्ने बिहा त। तपाईँको त यो घरमा त यो दाइजो अताउँदै अताउँदैन, कति दाइजो लिएर आउँछ।
हो नि ठुलो मम्मी, दाजुभाइ पनि कोही पनि छैन, फेरि त सबै सम्पत्ति त हाम्रो दाइको हुन्छ नि त। विचार गर्नु है फेरि राम्रोसँग।
को भनेको मेरै दाइ पो हो। के यस्तो यस्तो नि?
मेरो त सत्तै गएको थियो नि नानी, धन्न तपाईँले तान्नु भएको रहेछ।
ए हो र, अबदेखि म तपाईँ भएँ। मेरो दाइलाई यति धेरै माया गर्नुहुन्छ मेरो हुनेवाला भाउजू।
नानी
यता हेर्नु न भाउजू, अब त तपाईँको इच्छा पनि पुरा हुँदैछ नि।
के भन्नुभएको हजुरले?
हो नि भाउजू, घरमा तपाईँको र मेरो दाइको बिहेको कुरा हुँदैछ नि, अब त तपाईँ मेरो भाउजू हुने भयो। ए भाउजू पख्नु न, किन लजाउनु भएको? पख्नु न तपाईँ। बिचरा प्रतीक्षा दिदी अझै पनि मेरो दाइको मायालाई पर्खिराख्नु भएको छ।